हे भगवान, मलाई दुःख कष्ट नदिइकन लैजान है। हे यमराज, मेरो सहारा तिमी नै हो। मेरो यो बुढो शरीरलाई एक मुठी सास फुत्त सजिलै उडाएर लैजानु ल। मैले धेरै दुःख कष्ट भोगिसके, अब योभन्दा बढी दुःख सहन सक्दिनँ म। मलाई सजिलैसँग यो धरतीबाट उठाउनु ल।
ओहो, हजुरबुवा त डोरीको पासो लगाएर पो मर्न लागेछन्। हजुरबुवा झुन्डेर मरेको भिडियो खिच्नु पर्यो। यो भिडियो त पक्कै पनि भाइरल हुन्छ।
मसित त्यतिका सम्पत्ति थियो, तीनवटी छोरीलाई बराबरी भाग लगाइदिए। अहिले मसित विष किनेर खाने पैसा पनि छैन। डोरीमा झुन्डेर मर्नुपर्ने भयो। पहिलेको जुनीमा मैले ठुलै पाप गरेको रहेछु। नभए त तीनवटी छोरी जन्मिँदा एउटा छोरा त जन्मिन्थ्यो होला नि। एउटा छोरो मात्र जन्मेको भए पनि लाजगालोले भए पनि पाल्थ्यो होला। तर छोरीहरूले पनि पाल्न नखोजेका त होइनन्। ज्वाइँहरू असल छैनन् भन्न पनि म सक्दिनँ। ज्वाइँहरूले ससुरो पाल्नुपर्छ भन्ने पनि त छैन नि। मैले छोरी दिएको हुँ, ज्वाइँले छोरी पो पाल्नुपर्छ, ससुरो पाल्नुपर्छ भन्ने त छैन नि। ज्वाइँले नपालेपछि छोरीले पाल्ने कुरै भएन। त्यसैले म अब यो धरतीमा बाँच्नु बेकार छ।
होइन, यो हजुरबा त झुन्डिँदैनन् त। झन् भिडियो बनाएर युट्युबमा हालौँला र भाइरल होला भनेको त। यो भिडियोको त भ्युज पनि लाखौँ आउँथ्यो होला। या, झुन्नेलै जस्तो छैनन्। होस्, जान्छु अब।
मान्छेहरू मर्नुभन्दा बौलाउनु निको भन्छन्, तर म बौलाउनुभन्दा मर्नु निको भन्छु। म बौलाएँ भने यो गाउँ समाजले सम्पत्ति जति सबै छोरीले बाँड्यो अनि बुढो बौलायो भन्छन् होला। मेरो छोरीहरूलाई मेरै इच्छाले सबै सम्पत्ति बाँडिदिएको हुँ। त्यसैले मलाई कुनै पनि पश्चाताप छैन। छोरीहरू पनि दुई चार दिन त बेसरी रुन्छन् होला, त्यसपछि यो बेसहारा बाउलाई बिर्सिहाल्छन् नि।
कहाँ चाहिँ गए त? कहीँ छैनन्। हे भगवान, कति दुःख। पार्वती, तँ कहाँ गएर आएकी? हजुरबालाई कतै देखिस्?
अँ, मैले देखेको थिएँ, उता पर चौतारीमा झुन्डेर मर्न लागिरहेको थिए।
लौ न नि, अनि तैँले रोकिनस्?
आफूभन्दा सानो मान्छे भए पो रोक्नु, आफूभन्दा ठुलो मान्छेलाई कसरी रोक्नु र? यति बेला त हजुरबाले जिब्रो टोकिसक्नु भयो होला।
कस्तो अलक्षणी केटी हो नि, रोक्नु पर्छ नि। कस्तो खालको केटी हो बुवा।
अब बुवाको लास मात्रै भेट्ने होला, आफू पनि गएर सँगै मरे हुन्छ बरु। कति न।
बुवा, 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 बुवा,
छेटी छोरी, माइली छोरी, कान्छी छोरी, तिमीहरूको बाउलाई माफ गरिदेऊ है। तिमीहरूको बाउले अब यही रुखमा झुन्डेर प्राण त्याग्दैछ। तिमीहरूले कहिले दुःख नपाउनु। तिमीहरूको आँखामा कहिले पनि एक थोपा आँसु पनि नझरोस् छोरी हो। बाउलाई सम्झेर कहिल्यै नरुनु है मेरा छोरीहरू। म मरेर गए पनि म माथिबाट मेरा तिनटै छोरीहरूको रेखदेख गरिरहन्छु। मेरो मुटुको टुक्रा मेरो तिनवटा छोरीहरूको जीवनमा दुःख कहिल्यै नआओस्। मेरो बाँकी भएको आयु पनि तिनवटी छोरीहरूलाई बराबर थपियोस्। ल है छोरीहरू, आजबाट म बिदा हुँदैछु।
बुवा, बुवा, यो के गरेको, के गरेको बुवा? किन यस्तो गर्नुहुन्छ?
जाऊ त, मलाई मर्न दे, म मर्छु।
छोड्नु भने, छोड्नु के छोड्नु, छोड्नु, छोड्नु भने। किन यस्तो गर्नुहुन्छ बुवा? किन यस्तो गर्नुहुन्छ?
मलाई मर्न दे, मेरो कोही छैन यो धरतीमा।
किन मर्न खोज्दै हुनुहुन्छ? किन मर्न खोज्दै हुनुहुन्छ भने? किन घर छोडेर हिँड्नु भएको? मलाई मारेर हिँड्नु पहिलाचोटि घर छोडेर, मलाई मार्नु अनि हिँड्नु। सरक्क घर हिँड्नु त, उठ्नु त, उठ्नु भने छिटो उठ्नु, घर जाऊ, घर जाम के, उठ्नु हिँड्नु। म हारे, मैले सकिनँ, म हारे। बुवा, किन मर्न खोज्दै हुनुहुन्छ के? मैले भनेको छु त, म हेर्छु, पाल्छु, साथ दिन्छु भनेर भनेर लगेको होइन घरमा, बिर्सिनु भयो। कतिचोटि सम्झाउने हो के मैले? घर हिँड्नु भने उठ्नु, उठ्नु भने छिटो छिटो घर हिँड्नु। यस्तो गलत निर्णय पनि लिन हुन्छ? बुवा, तपाईँको ज्वाइँको दिमाग फुस्केको छ के? बेला बेला रुनुहुन्छ, बेला बेला हाँस्नुहुन्छ, बेला बेलामा झनक्क रिसाउनुहुन्छ। त्यही भएर मैले ज्वाइँको कुरामा मन नदुखाउनु भनेकी होइन।
खै छोरी, मलाई त त्यस्तो लाग्दैन। मैले दुध र भात खाएको देखेर ज्वाइँले तँलाई बेसरी कुट्नुभयो। ज्वाइँले तँलाई कुटेको देखेर मलाई त बाँच्नै मन लागेन छोरी।
त्यस्तै हो के तपाईँको ज्वाइँ बुवा, मानसिक हस्पिटलमा 3 महिना राखेर लिएर आएको ठिक भयो भनेर बेला बेलामा दिमागको तार फुस्किरहन्छ। फेरि लगेर मानसिक हस्पिटलमा राखिदिनुपर्छ जस्तो छ।
ज्वाइँलाई भन्दा पहिले मलाई पो त्यो मानसिक अस्पतालमा भर्ना गर्नु पर्ला जस्तो छ छोरी। सायद कुन जुनीमा ठुलो पाप गरेको थिएँ, त्यही भोग्दैछु छोरी म अहिले। म जस्तो पापी बाउलाई किन बारम्बार बचाउँछ छोरी?
किन बारम्बार बचाउँछस्? मेरो आखिर जाने ठाउँ कहाँ नै छ र छोरी? त्यही भगवानको घर होइन? आखिर सबै एक दिन जानु परिहाल्छ। मलाई राम्रोसित बाँच्न पनि नदिने भयो, राम्रोसित मर्न पनि नदिने भयो। तैँले गर्न खोजे के छोरी?
अब तपाईँलाई कसैले केही भन्दैन बुवा। मान्छे बुढो भयो भने निहुँ खोज्छ, गोरु बुढो भयो भने भिर खोज्छ भन्छन्। तपाईँ पनि सानो तिनो कुरामा निहुँ खोजेर मर्न जानुहुन्छ के बुवा? कति कुरा त सुने पनि नसुने जस्तो गर्नुपर्छ के बुवा। मैले तपाईँलाई भने होइन, चित्त नदुखाउनु त्यो ज्वाइँको कुरामा भने। तिनी ज्वाइँ त पागल हुन् के पागल, बौलाएका छन्। अब नहिँड्नु है।
त्यस्तो नभन्नु छोरी, त्यस्तो नभन्नु छोरी। जे भयो भने मैले बालककालमा पाउ पुजेर दिएको ज्वाइँ हो। मलाई माया लाग्छ, मलाई जस्तो गरे पनि।
तपाईँ चाहिँ ज्वाइँको शुभचिन्तक हुनु, ज्वाइँ चाहिँ तपाईँलाई मार्न खोज्छ। बस्नु बुवा।
बुवा कहाँ जानुभयो तपाईँ रातभरि? हामी सुतेकै छैनौँ। यसरी नसुतिकन रातभरि जानुहुन्थेन नि। तपाईँ यसरी हिँडेपछि हामीलाई चिन्ता पर्दैन।
म कहाँ गएको छु र ज्वाइँ साहब? मेरो जाने ठाउँ खाने ठाउँ कहाँ नै छ र? बुढेसकालको टाउको, टाउकोभित्र बुढो दिमाग कहिलेकाहीँ काम गर्दैन ज्वाइँ साहब। मलाई माफ गरिदिनुहोस्, मेरो कारणले तपाईँहरू रातभरि निदाउनु पाउनु भएन छ। छोरी मलाई माफ गरिदेऊ है, मैले तिमीहरूलाई धेरै दुःख दिएँ।
ल हेर, माफ माग्नुपर्ने कुरै छैन नि बुवा, आफ्नै छोरीसित पनि माफ माग्ने हो।
गल्ती गरिसकेपछि आफूभन्दा ठुलोसँग मात्र होइन छोरी, सानोसँग पनि माफी माग्नुपर्छ र गल्ती दोहोऱ्याउनु हुँदैन। गल्ती ठुलाबाट पनि हुन्छ, सानाबाट पनि हुन्छ। मलाई माफ गरिदिनुहोस् है ज्वाइँ साहब, मैले दुःख दिएँ।
तपाईँले माफी माग्नु पर्दैन बुवा, तपाईँले केही दुःख दिनुभएको छैन। तपाईँले यति राम्री बुझ्ने छोरी दिनुभएको छ र पो मेरो संसार चलेको छ। हाम्रो संसारको रचनाकार हो हजुर त। हजुरले रचेको रचनाले हाम्रो संसार चलेको छ।
मैले रचेको होइन ज्वाइँ साहब, तपाईँले रचेको हो। तपाईँ नै हो यो संसारको रचनाकार। पहिले मैले छोरी दिएँ, अहिले तपाईँलाई दुःख दिइरहेको छु, तैपनि हजुरले दुःख मान्नुभएको छैन, त्यही खुसी लागेको छ ज्वाइँ साहब। ज्वाइँ साहब, मेरा छोरा छैनन्, ज्वाइँ भने नि छोरा भने नि तपाईँ नै हो। मैले तपाईँलाई दुःख नदिएर कसलाई दुःख दिनु त? म अबदेखि कहिले दुध भात खान्न। मलाई एक डाँडो गुन्द्रुकको झोल र यत्रो डल्लो ढिँडो भए पनि हुन्छ ज्वाइँ साहब। म बुढो मान्छेले दुध र भात खाए पनि के काम ज्वाइँ साहब? मैले दुध र भात खाएर म ठिटो हुन्न क्यारे। अघि त्यहाँ दुध देखाए जस्तो लागेको थियो, कस्तो दुध र भात खानु मन लागेको छ छोरी?
दुधसित खाने?
अँ
ल हुन्छ, दाल पकाएको थिएँ, ल खानु बुवा,
छोरी, कस्तो दुध र भात खानु मन लाग्यो?
खानु खानु। अहिले फेरि दुध थपिदिन्छु, गम गम खानु।
गम गम खानु बुवा, दुध र भात मिठो छ?
मिठो रहेछ छोरी।
दुध प्याउनु न, दुध अझै छ, म अझै ल्याइदिन्छु, सबै खानु। अलिकति भात राखिदिउँ?
नाइ भात त नखाने छोरी, बत्तै
गम गम खानु, केही पिर गर्नु पर्दैन। दुध छ, अलिकति दुध पियाउनु, तागत लाग्छ के बुढो मान्छे।
ल्याउन अलिकति।
लौनु सबै खानु, लु सबै झ्याप झ्याप खानु। बुढा के भयो, किन यसरी टोलाउनु भएको?
किन नि होइन, बुबा आउनुभएको खुसीले टोलाएको।
दाइ भाउजू नमस्कार।
नमस्कार नमस्कार नमस्ते।
यता बस्नु न नानी,
बसौँ बसौँ।
बस्नु।
दाइ हजुरले त निकै प्रगति गर्नुभएछ त, घरमा काम गर्न नि बुढा मान्छे राख्नु भएछ।
हाम्रो दाजु त समाजसेवी नै हो नि। अब दुःख पाएको मान्छेलाई काम दिनु भएको छ, धर्मै गर्नु भएको छ नि।
उहाँ मेरो
चुप लाग।
भन्नुहोस् न भाउजू, के भन्न खोज्नु भएको?
यसले के भन्नु नि, मै भन्छु नि। यिनको माइती घरमा यो बुढालाई काम गर्न राखेको थियो, यिनको बाउ मरेपछि ल्याएर हामीले पाले हो क्या।
यी काकाको नाम चाहिँ के हो नि?
नाम त धनबहादुर हो, हामीले माया गरेर धने काका भनेर बोलाउँछौँ।
धने काका यो ब्याग पनि लानुहोस् होइन, झोला दिनु त। अनि दुई गिलास पानी पनि ल्याइदिनु, अनि यहाँ फलफुल छ, फलफुल पनि काटेर ल्याइदिनु है।
हस् हजुर, हजुरहरू आराम गरिबक्सोस्, म पानी पनि ल्याउँछु, फलफुल पनि काटेर ल्याउँछु।
हस् हुन्छ।
बुढाले त आइसोस् गइसोस् पनि जाना रहेछन्। हामीलाई यस्तै मान्छे चाहिएको छ के काम गर्नलाई जेठान।
हामीलाई त यही धने काका पठाइदिने हुन्छ दाइ।
उहाँ त यो घर छोडेर कतै जानुहुन्न।
यिनलाई छोरी जस्तो, मलाई ज्वाइँ जस्तै मान्छन् धने काकाले।
7-8 वर्ष अगाडि हजुरको ससुरालाई देखेको थिएँ, धने काकाको अनुहार त तपाईँको ससुराको जस्तै लाग्यो मलाई त।
हजुरहरू पानी पिउँदै गर्नुहोस्, म फलफुल काटेर ल्याइहाल्छु।
हस् हुन्छ।
फलफुल लिइबक्छु हजुर। चिया पनि बनाएर ल्याउँ कि?
गर्मी छ नखाने काका चिया। दाइ लिनुहोस् न।
खानु पर्ने ज्वाइँ खान्छु,
भाउजू खानु।
खान्न म,
खाउँ ज्वाइँ साहब लिउँ न, ज्वाइँलाई पनि देऊ। काका अब बहिनी ज्वाइँलाई कुखुरा मासु खुवाउनु पऱ्यो नि, जानुहोस् कुखुरा मासु किनेर ल्याउनुहोस्।
हजुर
पख्नुहोस् काका। बुढो खै 150 रुपियाँ पैसा दिनु त। काका 100 रुपियाँको मलाई रिचार्ज ल्याइदिनु, अनि हजुर 50 रुपियाँको चुरोट खानु है।
हस् हजुर,
छिटो गएर आउनुहोस् है।
हस् हजुर।
भाउजू किन अँध्यारो मुख लाउनु भएको? तपाईँको घरमा काम गर्न राखेको मान्छेलाई हामीले काम अरायौँ भनेर हो?
त्यस्तो होइन नानी।
घरमा काम गर्न आएको मान्छेलाई काम लाउँदा त किन रिसाउने?
मलाई नोकर बनाएर के भयो त? मलाई कसैले मालिक भनेर आखिर म मालिक पनि त हुने होइन नि। मलाई त केही नराम्रो लागेको छैन, बरु मेरी छोरीलाई कति नराम्रो लाग्यो होला। अँध्यारो बनाउँदै थिएँ, आफ्नो भएभरको सबै सम्पत्ति छोरीहरूलाई बाँडिदिएपछि म नोकर नभएर के हुने त? यी 50 रुपियाँको चुरोट खानु है भनेर दिएकी थिइन्, बरु चुरोट खानु सट्टा यो 50 रुपियाँको नातिनीलाई पापा लगिदिनु पर्ला, खुसी हुन्छन् होला। यस्तै रहेछ मेरो जिन्दगी। को होला त्यो मेरो पैसा खोज्ने? हे भगवान, अब म के गरौँ?
तँलाई थाङ्नी बुढा, मलाई जुठो हातले हान्ने होइन, धन्न घच्याडी मात्रै मारिदिन्थेँ, पुलिसले समाउँछ भनेर मात्रै हो। तर माछा पछारे जस्तै पछार्नु त पछारेँ बुढालाई। अब त्यसैसँग खोसेको यही पैसाले मासु किनेर त्यसकै छोरीलाई खुवाउने हो।
छोरी ज्वाइँले मासु किनेर लिएर रिचार्ज ल्याइदे भनेर दिएको पैसा अब मैले कहाँ जानु, कसलाई भन्नु? त्यति पैसा पनि लुट्ने कुन चाहिँ बदमास हो? त्यसको कहिले भलो नहोस्, त्यसको सत्यानाश होस्। म बुढो मान्छेको पैसा खोसेर त्यसले के पायो? बल्ल छोरी ज्वाइँले राख्लान् राख्लान् जस्तो गरेको थिएँ, अब मैले कसरी मुख देखाउनु उनीहरूलाई, कसरी जानु त्यो घरमा? त्यो लुटेराको पनि गर्लफ्रेन्ड भए छोडिहालोस्, स्वास्नी भए पहिला गइहालोस्, म जस्तो एक्लो होस् एक्लो, सहारा होस्, त्यो पनि सहारा होस्। अब यो खाली हात लिएर जाउँ भने पनि छोरी ज्वाइँले मलाई राख्दैनन् होला। अब म कहाँ जाउँ? अब मेरो पैसा लुट्यो भनेर भन्नु पनि कहाँ जाउँ? म जस्तो गरिबको कुरा कसले सुन्छ र? यहाँ ठुलो बडा धनीमानीको कुरा मात्र सुन्छन्। यो समाज पनि त्यस्तै छ। हामी जस्तो गरिबलाई त कुकुरलाई जतिको पनि गर्दैनन्, गेटबाट भित्र पनि छिराउँदैनन्। अब म कसलाई भन्नु? मेरो त्यति पैसा लुटी त्यो लुटेराको सत्यानाश होस्। त्यसले कहिले एक माना खानु पनि नपुगोस् भगवान्।
ओ दाइ नमस्कार, के छ नयाँ नौलो खबर?
नमस्कार नमस्कार। ठिक छ ठिक छ।
मलाई 450 को मासु राखिदिनु न।
ए भइहाल्छ नि।
अलि छिटो काट्नु न।
हस् हस्।
साहुजी नमस्कार,
नमस्कार नमस्कार।
मलाई 300 को मासु हालिदिनुहोस् न।
पहिला पैसा दिनु न।
पैसा भरे भोलि त्यो हुँदैन साहुजी।
त्यसरी त हुँदैन, त्यो यो यसरी हुँदैन।
हेर्नु न, म मासु किन्न आउँदै थिएँ, बाटोमा एउटा आवाराले मेरो पैसै लुट्यो।
अब त्यसरी हुँदैन। अब के गर्नु त, हाम्रो पनि त्यहाँबाट अन्तबाट ल्याउनु पर्छ, के गर्नु? अब पैसा ल्याउनु अनि मात्र।
हे भगवान, अब म छोरीकोमा जाउँ भने कसरी जाउँ? छोरीको घर नजाउँ भने पनि मैले मासु ल्याउँछ, मासु पकाएर मासु र भात खाउँला भनेर पाहुना पनि आएर बसेका छन्। मेरो पैसा लुटिहाल्यो, अब म कहाँ जाउँ, कसलाई भनौँ, कसरी मुख देखाउँ? जाउँ भने पनि जाने ठाउँ कतै छैन, नजाउँ भने पनि चोर दोषको आरोप लाउने होलान्। हे भगवान, मलाई कसै गरे पनि सुख छैन। छोरी
ओहो बुवा, दर्शन आइपुग्नुभयो, आउनुहोस् भित्र।
भाग्यमानी भएस् छोरी, म भित्र बस्न आएको होइन छोरी, मलाई एउटा साह्रै आपत पर्यो, एकछिन यता आऊ छोरी।
के आपत पर्यो बुवा?
छोरी मलाई साह्रै अप्ठ्यारो पर्यो, तसित 500 जति भए दिएन मलाई।
बुवा किन चाहियो हजुरलाई पैसा?
खै किन भन्नु छोरी, तेरो दिदी भिनाजुले मासु ल्याउनु भनेर 300 रुपियाँ दिएका थिए। तेरो भिनाजुको बहिनी ज्वाइँ पनि आउनुभएको थियो, उहाँहरूले 100 रुपियाँको रिचार्ज ल्याइदिनु, 50 रुपियाँको बार चुरोट खानु है भनेर दिएका थिए। त्यो पैसा लिएर बजार जाँदै थिएँ, बाटोमा कसले लुट्यो कसले छोरी, मैले त्यो मान्छेलाई देख्दै पनि देखिनँ। अब म त्यो सामान नलिकन त्यो घरमा कसरी मुख देखाउन जानु छोरी? त्यही भएर तँसित 500 दिन्छस् कि भनेर आएको।
हुन्छ बुवा, अघि भित्रै भनेको भए भइहाल्थ्यो नि, यहाँ ल्याउनुपर्छ त। लिनुहोस्।
तैँले यो पैसा तेरो बाउलाई किन दिएको? किन दिएकी?
मैले त मम्मी 100 रुपियाँ दिनु न भन्दाखेरि दिनुहुन्न त, आफ्नो बाउलाई त 500 रुपियाँ दिइरहनु भएको छ।
तपाईँलाई आफ्नो छोरी भन्दा बाउ ठुलो भयो होइन? तपाईँलाई बुढेसकालमा बाउले पाल्ने हो कि मैले पाल्ने हो? हजुरबालाई चाहिँ बुढेसकालमा किन चाहियो नि पैसा, त्यो पनि 500 रुपियाँ।
ज्वाइँ साहब, अहिलेलाई मलाई 500 रुपियाँ दिनुहोस्, बरु एक वर्षपछि मेरो वृद्ध भत्ता आउँछ, म 500को सट्टा हजुरलाई 1000 रुपियाँ फिर्ता गरौँला।
बुवा, मैले त यो पैसा लगेर बिस किनेर खानुहुन्छ कि भन्ठानेको, म गलत रहेछु, त्यस्तो काम रहेछ है। ए लिनुहोस् पैसा, बरु यतिले पुग्दैन भने अरू थपिदिन्छु नि बुवा।
पर्दैन ज्वाइँ साहब, अहिलेलाई यतिमा काम चल्छ।
हुन्छ बुवा, यतिले पुग्छ होइन त?
पुग्छ ज्वाइँ साहब।
हस्
ज्वाइँ साहब, म लाग्छु अहिले।
हस् बुवा।
छोरी गएन।
हस् बुवा हस्, राम्रोसँगले जानु है बाटोमा, फेरि लुकाएर लिएर जानु, लग्दैलान् बदमासहरूले। बुढो, कहिलेकाहीँ त तपाईँ पनि कस्तो राम्रो काम गर्नुहुन्छ है, कति माया गर्नुहुन्छ मेरो बुवालाई।
साहुजी, मैले पैसा ल्याएँ, मलाई 300को मासु दिनु न अब त।
हजुर। ए भइहाल्छ नि त्यसो भए त। यो पैसा पनि लिनु।
हस् साहुजी।
हस् हस्।
दाइ खोइ त तपाईँको घरमा काम गर्न बसेको नोकर त अहिलेसम्म आउनु भएन, पैसा लिएर उतै भाग्नुभयो कि क्या?
बुढा मान्छे जाँड खाएर बाटोतिरै लडे कि।
कहिले पनि जाँड खानुहुन्न बुवाले।
कसलाई बुवा भने कि काम गर्न आएको काका भन्न।
साह्रै गाह्रो भयो, के गर्नु हजुर, बुढो मान्छे छिटो हिँड्न सक्दिनँ। यी मासु पनि ल्याएँ, हजुरको रिचार्ज कार्ड पनि ल्याइदिएको छु। अब म खाना बनाऊ?
रिचार्ज कार्ड चाहिँ दिइहाल्नु न, अनि खाना बनाउनु।
रिचार्ज कार्ड लिनु त।
ल मासु पकाऊ।
मासु कहाँबाट आयो फेरि मासु ल्याउने पैसा तिमीसँग?
ल्याएँ नि जहाँबाट भए पनि, चट्ट पकाऊ न। कोदोको ओरिजिनल छ होइन, आज टक्क हान्नुपर्छ।
कहाँबाट आयो तिमीसँग मासु किन्ने पैसा? सधैँ मसँग खर्च माग्थ्यौ, भेट्यौ कि लुट्यौ? भेटेको भए त ठिकै छ, लुटेको भए त मलाई फेरि लुट्ने मान्छे मन पर्दैन। त्यो लुटेर ल्याएको मासु म खाँदिनँ फेरि।
हजुरबाले ला नाति भनेर दिनुभयो, वृद्ध भत्ता आएको रहेछ बुढाको।
6 महिना अगाडि हजुरबा बित्नुभयो भनेर मसँग 15,000 पैसा मागेर लिएर गए होइन तिमीले?
हो हो, अहिले पैसा दिने कान्छा हजुरबाउ हो क्या, हजुरबाउको भाइ।
खैलो मासु यता।
ल
छ्या, कस्तो गनाएको, नुहाउन जाऊ, म गएँ मासु पकाउन।
बाउको पैसा लुट्यो, अब छोरीको जवानी लुटिन्छ।
नुन कति हाल्ने हो थाहा पनि छैन, एकपटक छोरीलाई सोध्नै पर्यो। मालिक नि एकैछिन भित्र सवारी हुनु पर्यो।
जा न जा, धने काकाले किन बोलायो?
दाइ खाना पाक्यो होला है, अब त कस्तो भोक लागिसक्यो।
पाक्दै होला।
कति भोक लाग्यो तँलाई पनि, चुप लाएर बस्नु, पाकेपछि त बोलाइहाल्नुहुन्छ नि।
भोक लाग्यो त के गर्नु त?
म अब तिम्रो बुवा होइन, म तिम्रो घरमा काम गर्ने काका हो, काका।
नै बुवा, तपाईँ मेरो बुवा हो, तपाईँ त मेरो बुवा हो के, काम गर्ने मान्छे होइन।
तिम्रो नन्द र नन्दको ज्वाइँको अगाडि मलाई बुवा भन्यो भने तिमीहरूको इज्जत जान्छ छोरी। मलाई काम गर्ने काका भन है।
नै, म काका भन्न सक्दिनँ, हजुर त मेरो बुवा हो नि, मलाई जन्म दिने बुवा। मलाई के यस्तो बाध्यता भयो?
बुवा, आफ्नै जन्म दिने बुवालाई पनि घरमा काम गर्ने काका भनेर चिनाउनु पर्यो। धिक्कार छ म छोरी हुनुमा। अनि बुवा, मलाई किन बोलाउनु भएको बाहिर गएर?
हेर न छोरी, मैले मासुमा नुन अड्कल्नै जानिनँ, अड्कल देऊ न।
यस्तै चिम्टीले यस्तरी यस्तरी दुई फेर हाल्नुभयो भने लाग्छ। बुवा हिँड्नु, म बाहिर गएर उहाँ मेरो जन्म दिने बुवा हो भनेर चिनाउँछु मेरो नन्दको अगाडि।
नाइ छोरी नाइ, यदि तिमीले सबैको अगाडि मलाई बाउ भनेर चिनाउँछौ भने म तिम्रो घरमा बस्दिनँ छोरी, म बस्दिनँ। म कोही नभएको बेसाहारा बाउ, बेसाहारा बाउ।
बुवा,